सो हेलो नमस्ते everybody and welcome to my another vlog है। अहिले चाहिँ बिहानको 8:30 बजिसक्यो र अहिले यस्तो घाम चर्किरहेको छ कि बिहान बिहान यति यति घाम चर्किरहेको होइन, के भन्ने क्या अब यस्तो होइन, हेर्नु न यस्तो घाम चर्किरहेको, घाम त सर्लक्कै बिहानदेखि नै चर्किन्छ। खै आज पनि बेलुकातिर शीतल हुन्छ कि त्यो हिजो बादल आए जस्तो सर्लक्क बादलले घामलाई छेके जस्तो हिजो नि, हिजो जस्तै आज नै हुन्छ कि होइन। बेलुकातिर दिउँसो पानी पर्न पनि सक्छ, खै थाहा छैन। अब मौसम यस्तै छ क्या, गर्मी महिनामा केही भन्नै सक्दैन कति बेला के हुन्छ। सो अहिले चाहिँ म घरमै बसिरहेको छु, अहिले चाहिँ कहीँ जानु छैन, यति घरमै बस्यो। अब आज नेटा पैसा पनि सिधै त्यो पनि हाल्न जानुपर्छ होला। घाम पनि चर्किरहेको छ। गाइस म चाहिँ अहिले होइन नेटमा पैसा हालेर फर्किँदैछु। अनि बाटोमा आँप बेच्दै आएर रहेछ होइन, 100 रुपियाँको किलो, 1 किलो 100 रुपियाँको किनेको आँप चाहिँ होइन अहिले 100 रुपियाँ किलो चलाएर रहेछ ठेलामा, मतलब त्यो अटोमा बेच्दै आउँछ, 100 रुपियाँ किलो रहेछ मालदा आँपले टक्क किनेको। अहिले चाहिँ घर जाँदै, घर पुग्नु लाग्यो। अब घर पुग्ने बाटोमा आइपुगेँ, म हिँड्दैछु यहाँबाट साइकलमा माथि गएर भाइको स्कुल भाइले साइकलमा पुऱ्याएर टक्क आँप किनेर नि आइयो। त्यसोमा नेटमा पैसा नि हाल्यो। सो अहिले चाहिँ हामी झाडी झाडी हिँडिरहेको छौँ, एउटा पानीको बोतल बोकेर अनि झाडी झाडी हिँडेर हामी चाहिँ होइन उहाँ खोलातिर जान लाग्यो। हाम्रो त्यहाँ खोलामा अहिले नयाँ नयाँ हामीले फ्लिप्स हान्ने ठाउँ खोजेको छौँ कि प्र्याक्टिसको लागि, त्यही ठाउँमा जान लाग्यो। अनि त्यहाँ गएर अब
हामी पनि जान्ला हो खोला खोला। ए
धमाल मचाउने हो। यहाँ एकदम झाडी झाडी छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम रमाइलो हुन्छ है। अनि एकदम सो हामी चाहिँ अब खोला खोला भएर जानुपर्ने हुन्छ त्यहाँ, किनकि उहाँ खोलाको छेउमै हो त्यो ठाउँ।
बहुत रमाइलो हुन्छ। ए
सला मान्छेहरू पनि टन्नै बसिरहेको रहेछ होइन, हामीलाई देखेर अब कस्तो कस्तो रियाक्सन दिने होला, हामी उड्न थालेपछि झन् धेरै रियाक्सन दिने होला।
अनि के के पड्किने हो कि सड्किने हो नि त्यो बेला
आज हातखुट्टा भाँचिने सम्भावना त छैन, त्यस्तो भन्नु हुँदैन, किन भन्दाखेरि यो एकदम रिस्की त छ होइन।
अरूभन्दा नि मान्छे नभइदियो हुन्थ्यो।
मान्छे भने कस्तो लाज लाग्छ कि मलाई,
को मान्छे छ यार बिग्ला हुन्छ।
किनभने यो अलि रिस्की त छ तर एकदम फिजिकल फिटनेसको लागि एकदम राम्रो पनि छ होइन। फिजिकल फिटनेस एकदम राम्रो हुन्छ। तपाईँको जुन बोन्स अनि जुन यो
बोन हिप लिप
मासुहरू एकदम होइन त्यो यस्तो दह्रो बन्छ क्या, दह्रो बन्छ,
दुलो हुन्छ, धेरै हान्न पर्छ फेरि,
लडिन्छ, एकदम लडिन्छ, लडिन्छ, सिकिन्छ।
धेरै टाइम टाइममा हानिरहनु पर्छ फेरि फिलिप।
सो हामी अहिले खोलानिर आइसक्यौँ, त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू एकदम यो हाम्रो यहाँको खोला हो
दिदीहरू बाख्रा गोठा लगाएर हिँड्छ। खोला पनि भलभलै हान्थ्यो हिजो बाउले त, हो र उत्रै
होइन। खोलामा टाइम टाइममा भलाइरहन्छ र अब अहिले भलाउने समय नै छ। आफूले बोतल देखाउँदै जानुपर्छ यार त्यहाँ, यार कस्तो कस्तो लाग्छ नि। अहिले खोलानिर आइसक्यौँ, यो खोला, मेरो हातमा बोतल पनि छ, त्यो भएर अलिक गाह्रो गाह्रो भइरहेको होइन, के छैन। हाम्रो यहाँ खोला छ एकदम। पहिला पहिला त नुहाइयो यो खोलामा, लोत पौडी हान्यो होइन, तर आजकल त मनै लाग्दैन, घर घरमा धारा छ, त्यो भएर आजकल मनै लाग्दैन पौडी हान्न। अब यहाँबाट हामीले लगभग 5 मिनट हिँड्नुपर्ने हुन्छ, 5 मिनट हिँडेपछि पुगिन्छ हामी त। वहीँ पुगेपछि तपाईँलाई देखाउँला हाम्रो उफ्रिने ठाउँ, उड्ने ठाउँ, अब के भन्ने अब त्यसलाई, अब तपाईँहरूलाई अब के भन्नु। तर नेपालमा नै फ्लिप्सको क्रेज त भएछ यार, धेरै रहेछ। नेपाली फ्लिपरहरू पनि लोड रहेछ मलाई, फ्लिपको क्रेज त नेपालमा पनि रहेछ हुन त होइन, तर नेपालमा त्यति पपुलर छैन कि मान्छेहरू। मलाई ए के हो यस्तो यो भन्ने, त्यो नर्मल हो भन्छ, गाउँघरमा उल्टी हान्ने सुल्टी हान्ने यस्तो त नर्मल हो भन्छ। तर हामीले पनि खै कसरी सिक्यो सिक्यो यार, कहाँबाट उडेको थियौँ एकचोटि, उडेपछि सिक्न थालेँ हो। अब त्यही हो, अब म एकैचोटि वहीँ पुगेपछि तपाईँहरूलाई देखाउँछु। सो यो हाम्रो खोलाको नजारा एकचोटि हेरौँ। ऊ माथिबाट आउँछ पानी। हामी यहाँ खोलातिर अलि उ तल छ हाम्रो प्र्याक्टिस गर्ने ठाउँ चाहिँ, तर केही छैन, 5 मिनट हिँडेपछि पुगिन्छ। त्यही भएर यतातिर नि सबै मकै मकै छ, सबै मकैबारी। घाँस काट्न आउनु भएको छ त्यहाँ हजुरआमा, हाम्रो दोस्त हिँड्दा छ अगाडि। दोस्त एकछिन पानी बोक त, मेरो हात गल्यो यार। यो खोलामा माछा मार्न त मान्छेहरू लोद आउँछ यार, आउनु त माछा पनि लोद पाइन्छ होला है। हामी यहाँ चाहिँ अस्ति माछा मारेर सर्प झन् टोक्यो।
सर सर भनेर देखाएर बाल दिँदैन।
न हामी आइसक्यौँ यहाँ आफ्नो प्र्याक्टिस प्लेसमा। यही हाम्रो प्र्याक्टिस प्लेस। हामी धेरै टाढादेखि टाढा भन्नाले अलिकति टाढै छ हाम्रो एक्सप्लोर गरेको ठाउँ चाहिँ। अस्ति भर्खर घुम्दै घुम्दै आएको होइन, उहाँ माथि थियो एउटा, माथि एउटा प्र्याक्टिस प्लेस थियो, तर त्यहाँ अब सानो भयो क्या ठाउँ। अब यो त अलिक ठुलै छ ठाउँ होइन, यो ठाउँ त अलिक ठुलै छ, त्यो अलिक ठाउँ सानो भयो, त्यही भएर हामी ठाउँ खोज्दै आएको। खोलातिर यसो एक्सप्लोर गर्नु जाउँ ठाउँ पाउला फ्लिप्सको भनेर अनि हेर्दै आएको, तर यहाँ रहेछ एकदम दामी ठाउँ रहेछ। अनि आज फेरि आएको छौँ, 3 दिनपछि आएको आज त फेरि। अनि यहाँ मेरो साथी पनि बसिरह, दोस्त के भन्दै नि त, केही शब्दै छैन बोल्नको लागि। सो देख्न सक्नुहुन्छ यो उहाँ परदेखि, पर भनेर त्यो ढिस्को मतलब त्यहाँ जोते जस्तो केही छ, त्यहाँदेखि अब लगभग यहीँसम्म भनौँ न, यहीँसम्म छ। यो चाहिँ ठुलै छ ठाउँ। सो अब यहाँ हामीले एकछिन अब प्र्याक्टिस गर्छौँ 1-2 घन्टा, अनि फेरि घर जाने। सो म एक दुईवटा फ्लिप्स पनि देखाउँला, तर आउँछ फ्लिप्सको भिडियो चाहिँ छुट्टै आउँछ, यो भ्लग चाहिँ छुट्टै आउँछ है। फ्लिप्सको चाहिँ म छुट्टै कन्टेन्ट नै हाल्छु, यही च्यानलमा हाल्छु होइन। भ्लग चाहिँ छुट्टै आउँछ, फ्लिप्स छुट्टै आउँछ। So stay connected. यो चाहिँ मेरो फर्स्ट फ्लिप भ्लग, यसलाई भन्छ ब्याक फ्लिप। नर्मली धेरैजनालाई थाहा छैन होला, त्यो पनि कसैलाई थाहा भने कमेन्टमा। यो अर्को फ्लिप रहेको छ चिटगेनर भनिन्छ होइन, हामीले चाहिँ चिटगेनर भन्छ यो फ्लिपको भाषामा, अब यसको नामै चिटगेनर हो। कसैलाई थाहा होला थाहा छैन होला, हेर्ने।
अझै हान न वान्स।
हामीले चाहिँ यस्तो यस्तो चर्ती कला देखाउने हो यहाँ आएर होइन, मान्छेको लागि। मतलब अब धेरै मान्छेले के सोच्ला होइन, यस्तो यो के चिज गरे होला यस्तो। तर नेपालमा नि फ्लिपको क्रेज रहेछ होइन, मलाई थाहा थिएन, रहेछ छन त। तर मैले फ्लिप्सको भिडियोहरू त धेरै हालेको छु आफ्नो च्यानलमा, तर धेरै जसो हिन्दीमै छ, त्यसैले चेकआउट गर्नु होला, सिक्न मलाई यस्तो दामी दामी हान्छौँ हामी। भएदेखि अझै देखाउँछु म अरूहरू पनि है। So stay connected. So हामी चाहिँ यहाँ फ्लिप प्र्याक्टिस गर्दै आएको होइन, गर्न आएको। हामीलाई खोज्दै खोज्दै यो भइआएछ फेरि। मम्मीले फोन गरेर तिमीहरू कहाँ छौ है भनेर सोधेर ठाउँ निकालेर लोकेसन निकालेर यो भाइ आउनु ला भनेर ल पठाइदिनु हामी यो ठाउँमा छौँ भनेर आएको। यो पनि हाम्रो भाइ विली हान्छ अरे होइन, साइक्लिङ गर्छ, विली हान्छ अरे। अब यसको पनि भिडियो गरिदिउँ न होइन। हाम्रो फ्लिप्स हान्ने ठाउँमा यस्तो दामी ठाउँ छ कि लडे पनि केही हुँदैन कि, चोट त लाग्छ होइन, तर यसले हान्छ अरे। अब सो हेर्नु होला सबैले, मैले एक दुईचोटि देखाएको छु यसले हानेको, हेरौँ अब कस्तो हुन्छ यसको। छिटो हान्न त भाइ, के गरे यस्तो, यो यस्तो नि गर्ने हो, पारा देखाएको हान्ने भए हानिहाल, गेनर हानेर आयो क्या हैट, बल्ल ल्यान्डिङमा आयो नि त। ल ल ल वाह हान्दो रहेछ यसले त, मलाई हान्छ क्या हो। सो हाम्रो उतापट्टि मेरो दोस्त उहाँ के भन्छ अरे गेनरको प्र्याक्टिस, रोक एकछिन, गेनरको प्र्याक्टिस गरिरहेको छ ब्रो। एकचोटि गेनर हान्नु त फेरि, एकचोटि फेरि गेनर आयो, मलाई त ल्याम्मै सुत्दिन्छ। सो हाम्रो यहाँ त एकदम ठुलो चौर रहेछ है, बाख्रा भैँसी चराउने है। हाम्रो त छँदै छैन कि, खालि कुना काप्चा कुना र काप्चा खोजिदिने हाम्रो माथि त बाख्रा चराउनलाई। यहाँ एकदम ठुलो फाँट छ क्या, खोलामा एकदम फाँट छ। अनि यतातिर मजाले भैँसी होइन, भैँसी बाख्रा चराउने यहाँ देख्न सक्नुहुन्छ भैँसी। त्यहाँ हाम्रो बाजे हुनुहुन्छ, मजाले भैँसी चराउने लट्ठी लिएर हाम्रो बाजे चराउनुहुन्छ भैँसी। भनिदिनु न कस्तो छ एक्सपिरियन्स भैँसी चराएको?
राम्रो छ,
राम्रो छ होइन, मजाले भैँसी चरायो। यहाँ ठुलो फाँट छ। फेरि हाम्रो घर यतै वरिपरि होइन, ऊ यहीँ हो है, घर यहीँ हो।
त्यही
अनि यहीँ तल टक्क तल ल्यायो, आइज भाइ उहिले हान्ने भाइ, टक्क तल ल्यायो होइन, भैँसी चरायो, बाख्रा चरायो। मोज छ जिन्दगी, गाउँले जिन्दगी यस्तै हो। एकचोटि एक एक्सपिरियन्स गर्नु होला सबैले बाख्रा भैँसी चराउने चाहिँ। मैले पनि हिजो तपाईँहरूलाई भने हो, देखाएँ नि हो हिजो नि अस्ति पनि बाख्रा चराएको, लोद रमाइलो हुन्छ। सो अब यसको विली हेरौँ है। ल हान्यो हान्यो केटोले, अलिकति ब्यालेन्समा बिग्रिँदो रहेछ यसको, तर बिस्तारै बिस्तारै सिक्दै गएपछि ब्यालेन्स पनि मिल्छ, केही छैन। हान भाइ हान हान, वाह दामी विली दामी। ल ल भाइ भयो, ल ल ल यसको विली पनि कम्प्लिट भयो। किनभने हामीले अब फ्लिप हान्नु पर्ने हुन्छ, ढिलो भइसक्यो, 6:30 बज्न लागिसक्यो। यहाँ हाम्रो साथीले एकदम व्यवस्था मिलाइरहनु भएको छ।
यहाँ एउटा खतरा हानिदिएर।
भैँसीले यो पाडोले मलाई अघि नै हेरे हेरेछ। सो अब त्यहाँ हेरौँ है एकचोटि, दोस्तले हान्न लान। ल छिटो के हान्न ला, हान ल, के हान्न लाग्यो? ओ my God, यस्तो दामी फ्लिप्स।
अब हेर है त।
छिटो र छिटो, म खोला सोला अब केही देखाउँदिनँ अहिले, किनभनेदेखि ल्या म सुत्दिनँ हो। के गर्नु लागेको? यो भाइलाई नि, यो राँगोलाई नि यसले उइली हान्न देखेर उइली हान्न मन लाग्यो अरे, अहिले उल्टी हान्न मन लाग्यो भन्छ, एकछिन आएर फ्लिप्स गर्न मन लाग्यो मलाई नि दाईहरू भन्न बेर छैन राँगोले आएर।
म
सो यो वाह वाह यस्तो दामी फ्लिप गरिदियो ल दोस्तले।
लडा नि हो, उता लडाउने ठाउँमा नलाग।
लौ त एकचोटि म एउटा हान्छु,
भने कहाँ लडेँ कि म?
हेलो
ल भाइ म एकचोटि फ्ल्यास हान्छु है।
वाइट
सो यही हो, अब एकछिनपछि भेटौँला तपाईँहरूलाई। गरम आजको भ्लग यति नै है। अब प्र्याक्टिस पनि सिद्धियो, अब रात पनि पर्न लागिसक्यो है। अहिले लगभग 7 7:30 त बज्न लाग्यो होला। यति लङ प्र्याक्टिस गरेँ आज चाहिँ, आउन पनि ढिलो आएको, 5:30 बजीतिर आएको। धेरै दिन भयो प्र्याक्टिस नगरेको नि, अनि आज प्र्याक्टिस गरेर अलि लङै हान्यौँ। लास्टमा एक्सिडेन्ट भयो नि गाइज हाम्रो, यस्तो डुवल फ्लिप गर्ने भएको झन्डै टाउको फुटेको यार। मेरो दोस्तको पनि घुँडा अब गयो नै भनौँ होइन, फ्र्याक्चर नै, फ्र्याक्चर त होइन, हिँड्न सकिरहेको, घुँडा ठोक्यो है, घुँडा सिधै मेरो टाउकोमा के। अब के भन्ने होइन, अब त्यो यस्तै मैले भनेँ नि, यो रिस्की पनि छ एकदम, स्टामिना बढाउने तपाईँको होइन, एकदम फिटनेसको लागि राम्रो पनि छ। त्यही भएर ट्राई त गर्नु होला, तर एकदम सेफ प्लेसमा ट्राई गर्नु होला।
सक्दैन अब लिनु।
हामीले पनि एकदम सेफ प्लेसमै गरेको हो। सो यदि हजुरहरूलाई सिक्न मन लाग्छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई एकदम राम्रो सिकाइदिन्छु नेपालीमै। अब हिन्दीमा नि छ मेरो त्यहाँ कन्टेन्टहरू, तपाईँहरूले भेट्न सक्नुहुन्छ यही च्यानलमा जानुहोस्, सिक्न मन छ भने हेर्नुहोस्। सो आजलाई यति नै। सो यो जुन एक्सिडेन्ट भएको क्लिप छ, यो जुन लास्टमा यो म एन्डिङमा राखिदिउँला होइन, हेर्नुहोस्। यो च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, अब सकेसम्म सेयर पनि गरिदिनु होला।